सटर कोठालाई चाहिँ खाली गर्नुपर्ने हुन्छ। पलमान पलमान मान्छे भएको छु बजार जानुको लागि चाहिँ। साथीहरू म चाहिँ यहाँ भौडीमा रोकिएको, यहाँनिर चाहिँ अलिक सस्तो पाउँछ क्या। कागती चाहिँ छैन है भाइकोमा, कति सानो सानो चाउमिन तातो तातो मात्रै मिठो हुन्छ नि त। यो बजार लुगाको मेरो राम्रो राम्रो लुगाहरू यहाँ छ, आउनुहोस्। टिपेको हेर्नु न कति छिटो यत्रो भइगएछ। यहाँनिर हेर्नु न फुल कति राम्रो देखिरहेछ यहाँ फुलहरू सबै अहिले त हरिया। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ भिडियो अलिक ढिलो स्टार्ट गर्दैछु साथीहरू, अहिले चाहिँ 10 बज्न आँटिराखेको छ। अनि आज चाहिँ त्यस्तै हो, अब घरको काम त सधैँभरि यस्तै नै हो। अनि सबै काम तर्स्यो नि हो, तर्स्यो नि। अनि घरको काम यसो सकेर खानके पिन्के गरिवरी चाहिँ आज चाहिँ ढिलो भ्लग स्टार्ट गरेको साथीहरू।
ठुलो काम पो भएछ।
अनि आज अब दिनभरि के के गरिन्छ थाहा छैन, त्यस्तो विशेष विशेष चाहिँ छैन, यसो घरकै कामहरू अलिअलि गर्नुपर्ने छ, त्यही भएर नि भ्लग स्टार्ट गरेर हजुरहरूलाई देखाउने छु। अनि यहाँनिर छ हेर्नु न फुलको बिजोग छ, यो माथिको फुल सबै यता तल ल्याएर राखिरहेको छु। अनि यहाँनिर फेरि कागतीमा आमामामा होइन ल्याब्रे किरा कि के किरा हो यो,
दबाई हान्नु पर्दैन त, सागमा हान्ने दबाई हानेको भयो।
अनि यस्तो खालको किराले यो मेरो कागती खाइसक्न आँटिसक्यो। त्यही भएर अब देखिँदैन, थोरै छैन।
लाभ्रे किरा लाग्यो भने अब अन्त दबाई हान्नु पर्दैन, अब यो सबै सक्छ
अब भरे अनि बजार जानुपर्छ, बजार गएर यो मकैमा पनि ल्याउनु पर्छ, मकैको लागि पनि।
मकैमा
यो लुगा चाहिँ हिजै धोएको लुगाहरू टन्नक्कै छ।
किरामा हान्ने दबाई त उयसमा लिचीमा हान्छ भने किरा लाग्दैन थियो।
लिचीमा पनि हाल्छ,
अनि दबाई हान्दैन त लिचीमा दबाई हान्ने हुँदैन,
हे जान्नु।
त्यो किराको दबाई हान्दा पनि किरा लाग्दैन त।
आमामामा मेरो यो छसेको फुलहरूको बिजोग भयो साथीहरू, मरिसक्यो। यो झन् मरि नै गयो। यस्तै हुन्छ र म फुल रोप्नै मन लाग्दैन, स्याहार नपुगेको के नपुगेको। अनि आज चाहिँ हाम्रो
तर फोन गर्दा
यसो
गइहाल्छ गइहाल्छ।
बेडहरू सार्नुपर्ने छ, त्यही भएर यहाँनिर बोलाएको बहिनीलाई, अब त्यहाँ साथी नि आउँदैछ, अनि तिनजना भएर। ल गाइज, अब हामी चाहिँ यो सटर कोठालाई चाहिँ खाली गर्नुपर्ने हुन्छ, त्यही भएर हेर्नु न यहाँ छोरा सुत्ने बेड हो यिनीहरू चाहिँ, यी त्यसको यस्तो छ राखन दाखन सबै। अनि यो सबै हामी तिनजना भएर चाहिँ यहाँ लागि परेर चाहिँ अब क्लियर गर्नुपर्ने छ साथीहरू। आजको भिडियो यस्तै छ मेरो चाहिँ।
हम आ चुके हैं
पलमान पलमान मान्छेहरू यहाँ बोलाइरहेको छु मैले चाहिँ।
साफ पत्ता साफ काटने के लिए नहीं।
अनि यो चाहिँ यहाँ रुम खाली गर्नुपर्ने छ नि त साथीहरू, किन खाली भन्ने चाहिँ
सुरुवाल सुरुवाल गाह्रो छ त यहाँ।
थाहा पाउनुहुनेछ मेरो ब्लग हेर्दै गर्दाखेरि।
हिजो त्यसको लुगाको त्यो खन्का भनेको खन्काएन।
मेरो छोराले यो पहिलोचोटि होला यसरी बुक त्यसले सट्ट मिलाएर राखेको छ, हेर्नु न।
त्यो पनि कतिचोटि कराउँदा कराउँदा होला।
आमामामा कतिचोटि कराएर चाहिँ बल्ल बल्ल यस्तो क्लियर बनाएछ है, सफा यस्तो छ।
हटाउनु पर्ने हो कि नपर्ने हो?
कुन त कहाँ चाहिँ राख्ने यो
यस्तो छ घटरागोल। ल साथीहरू, अब अहिले चाहिँ हामी काम गर्छौँ धमाधम, अहिले चाहिँ होइन अब गरी नै जाने। छोटा डोन यता सुतिरहेको छ। यस्तो छ घरको हालत चाहिँ साथीहरू। लु यहाँ धमाधम हुँदैछ कामहरू।
बक्स के
यता चाहिँ एउटा उठेर अब
अनि एउटा ल झौ त्यो कुरा त खोजिराख्न भाइ।
ल साथीहरू, हामीले चाहिँ यसरी सक्यो सरसफाइ गरेर यो चाहिँ छोप्नुपर्ने हुन्छ भरे बजारबाट प्लास्टिक ल्याएर।
किचनमा यो राखेर
हुँदैन त्यो हुँदैन।
अनि यहाँनिर चाहिँ हामी
अर्को किचनको लिए त छि छि छि
छि
चिसो खान आँट्दैछौँ।
किचनमा
के खाएको गिलासहरू छ ऊ त्यहाँ दुईटा थियो यहाँ
त्यसको दाजुले दुध खाएर नि फुलचुङ्गे उठेर हेर्नु न
आएर राखेको।
यहाँको सिगारेट बढीसँग खानु त्यो
त्यहाँ।
जाऊ अलिकति ल्याएन उहाँ
छि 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 हुँदैन।
त्यो चिसो अर्को ल्याउनु नयाँ
अर्को त्यो छि थु छ भित्र हेर त हात थु छ
कहाँले त्यो
लुगाहरू जताततै।
यी हात थु छ थु छ।
फाइनली साथीहरू म चाहिँ रेडी भइसकेको छु बजार जानुको लागि चाहिँ। अनि अहिले चाहिँ ठ्याक्कै 1 बजिरहेको छ। अनि यस्तै घरको खात्राङ खुत्रुङ कामहरू छ नि त, अनि त्यो सकेर चाहिँ जाँदैछु बजार। अनि बजारमा पनि हल्का फुल्का काम छ मेरो, अरूभन्दा पनि विशेष भन्दा नि मकै किराले खाएर ढुट्टो बनिसकेको छ साथीहरू। अनि त्यही भएर चाहिँ म मकैमा लाउने दबाई चाहिँ लिनुको लागि चाहिँ जान आँट्दैछु। अनि हेरौँ सब्जीहरू पनि अलिअलि ल्याउनु पर्ने छ। अनि त्यही भएर चाहिँ यस्तो मध्ये घाममा जान आँट्दैछु, के गर्नु। फुलचुङ्गी हेर्ने मान्छे छैन है, मान्छे हेर्ने मान्छे हुँदा चाहिँ जानुपर्ने हुन्छ, दिउँसो भयो। ल साथीहरू, म चाहिँ यहाँ भौडीमा रोकिएको छु। अनि यता पर छ नि त दबाई किन्ने ठाउँ भेटनरीहरू, अनि त्यही भएर यहाँ एकछिन भिडियो स्टार्ट गरेको। यता पाउँछ राँगाको मासु, माछा, यता पनि माछा। अनि अब चाहिँ यो रोड पारी जाने हो। वान बाई बनाएको छ र गाह्रो छ नि त, यता उतातिर काम हुन्छ, के गर्नु, जहीँ त्यहीँ रोकाउनु दिँदैन। अनि त्यही भएर मेरो गाडी चाहिँ त्यहाँ राखिरहेको छु। अनि यहाँदेखि चाहिँ भेटनेरी यता छ, अनि यहाँदेखि किन्नुपर्ने हुन्छ मैले। ओहो घाम पनि। उयो मलाई एउटा यस्तो पम्प दिनु नि दिदी।
कस्तो
मेरो अलिअलि भएको क्रिम जानेर चाहिँ म चाहिँ पम्प लगेको एउटा सानोबाट। यो चाहिँ मकैमा हान्ने किराको दबाई हेर्नु न, यस्तो मकै छरेको नछरे इनाम आगोदेखि त नछर्ने हो। अर्को टिनकोबाट चाहिँ छैन,
टिनको छैन, टिनको त अहिले बन्द हुन्छ।
तर ए हो यही पनि हुन्छ होला। यो कुखुरालाई नै लानुपर्ने हुन्छ।
यो चाहिँ दबाई हो कि छुट्टै राखिदिन्छु ल।
ल साथीहरू, मैले चाहिँ दबाईहरू किनेर हिँडेँ। अब अर्को ठाउँ जानुपर्ने छ फेरि। अहिले अब यताबाट आउनु मिल्दैन नि त, अनि त्यही भएर यो चाहिने कुराहरू किन्दै किन्दै हिँड्दैछु म चाहिँ। अब यता जानुपर्नेछ, त्यही भएर यो बाटोमा धेरै भिडियो बनाउनु हुँदैन साथीहरू, गाडीले हान्छ फेरि। ल साथीहरू, म चाहिँ नयाँ सब्जी मन्डी आएँ। अनि यहाँ सब्जीहरू अलिअलि लानु पर्यो भनेर चाहिँ यहाँ स्कुटी राखेको। अनि यहाँनिर चाहिँ अलिक सस्तो पाउँछ क्या उता पुरानो बजारमा भन्दा। कसरी हो स्याउ? कसरी किलो छ यो?
280 छ, लिइहाल्नु नि, तपाईँलाई मिलाएर गर्नु।
यहाँ स्याउ लानु पर्यो 1 किलो। गर्मीमा चिसो बनाएर खानुको लागि चाहिँ 1 किलोमा के 4-5वटादेखि चढ्दैन। अहिले त खरबुजा फेमस छ, के गर्नु, खरबुजा पनि त्यति खाँदैन के, त्यही भएर स्याउ चाहिँ अलिक बिग्रिँदैन, खरबुजा त बिग्रिहाल्छ नि त। अनि त्यही भएर 300को स्याउ बोकेर हिँड्यो साथीहरू। अब यता खै सब्जी पनि केही छैन, के लानु हो? सब्जी मन्डीमा सब्जी छैन। यो काँक्रा चाहिँ कसरी? 50 रुपियाँ किलो। यो लोकल काँक्रा 50 रुपियाँ किलो। कलिलो कलिलो लानु पर्यो। अनि भेन्डी कसरी पावा? भेन्डी आमा, भेन्डी पो 60 रुपियाँ किलो।
यता झर भाइ परवल
ए भेन्डी
झर भाइ, मेरो हात हेर नि।
आधी किलो लानु पर्यो।
ल बहिनी त्यो लगाइदिन, मेरो झोला अप्ठ्यारो भयो, झरो के परवल
के झरो? ए भइहाल्छ नि लु है।
उडिने मलाई दुइटा छैन उसको।
ए त्यता चाहिँ ए लु म लगाइदिनु नि भन्छ, त्यो झोलामा पो होला भनेर नि। केही हुँदैन है भाइ, ज्ञानी रहेछ हौ। उस्तै पसले त मान्दैन थियो नि, मिस्टेक भएछ मिस्टेक। मलाई आधी किलोमा त जोग्दैनौ हौ। त्यत्रो चढ्छ आधी किलो, आमामा खाइसक्दैन होला हौ। काँक्रा र भेन्डीमा चाहिँ लगेको केही छैन, सब्जी पनि छन् त सबै छ, तर अब मन पर्दैन, के गर्नु हो। 75 रुपियाँ भयो। ल कागती लाने अनि कसरी कागती भाइ?
अहिले 50को 5वटा हो, यताको नानी 6वटा लानु।
50को छवटा।
नानी
अब यो कागती लाने अनि चाहिँ घरतिर जानु होला हौ। कति सानो सानो नि। अब त कागती त दिनदिनै महँगी हुन्छ नि, होइन भाइ? यो के बेलामा चाहिँ सस्तो हुन्छ हौ कागती? अनि
सिजनमा
अब केमा छानो चाडा भयो।
हाल्नु झोलेमा हाल्दै गर्नुहोस् न।
अनि अब कोहीले त देखाउनु पर्छ। एक दुईवटा छवटा होइन त, 50को मात्रै लगिराख्ने हौ।
ल
यस्तै यति नै हो किनेको। अब यहाँबाट सर गरेर एक फन्को घुमेर जाने हो घर। मुला त रहेछ तर आमा काँक्राहरू हेर्नु न, हरियो काँक्रा। यति नै साथीहरू, गर्मीले भइरहेछ। ए यता ठुल्ठुलो रहेछ कागती। म ताजा ताजा कागतीहरू आएको रहेछ टन्नै। मैले पो उता यतापट्टि किनेको, अलिक मसिनो परेछ, केही छैन। म चाहिँ पुरा यहाँनिर हेलमेट लाएर हिँड्दैछु, गर्मीले भइरहेछ। यस्तै छ साथीहरू, सब्जीहरू खासै केही छैन, त्यही भएर यति नै लगेर हिँडेको अब घरतिर। ल साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। अनि अघि आइसकिन्थ्यो होला, खाजा ल्याउने भएको पर्खिँदा टाइम लागिहाल्यो क्या। चाहिँ मैले लिएर आएको छु अन्डा चाउमिन। अनि यो चाहिँ माथि घर लगेर सबैजनाले खाने। अनि यहाँनिर लिएको छु दही मही, अनि महीसँग खाने, चिसो पनि कति खानु भनेर दही चाहिँ राख्ने। अनि मही चाहिँ लगेर मही र चाउमिन लगेर माथि घर खाने, नानी माथि नै छ। अब यो सब्जीहरू राखेर लुगा त यस्तै के फेर्नु होला, अहिले फेर्नु होला। अनि म यो राखिवरी अहिले माथि घर जान्छु। बाजे आमामा चिसो लिएर आउनुभएको? ल ल खानु खानु। खै आङी चाहिँ? ए ल ल साथीहरू, म चाहिँ यहाँ खाजा लगेर जाँदैछु। मम्मी फेरि नानी लिएर यतै झर्नु हुँदो रहेछ। अनि यहाँ सेलै हाल्छ भनेर क्या, चाउमिन तातो तातो मात्रै मिठो हुन्छ नि त। अनि त्यहाँबाट माथि नै सिधै झन् पेन मात्र फुकालेर हिँडेको त। माम चाहिँ यतै ल्याउँदैछ नाति। मम्मीहरू पनि माथि बारीमा जानुहुन्छ नि त। माइली नन्द चाहिँ गइसक्यो जस्तो छ, फोन गर्दा लागेन नि त। अनि त्यहाँबाट झन् खाजा खाएर गयोस् भनेर हतार आएको त। कति 1 बजी गएको, 3 बज्यो। अनि खाजा खाने बेला पनि भइसकेछ, भोक लागेर भइरहेछ। ल साथीहरू, अब म अहिले देखाउँछु हजुरहरूलाई। ल फुलचुङ भने केटा पापा हो। आमामामा। ल हिँड, भित्र हिँड, भित्र हिँड न, भित्र। ओ मामले बोक्छ, हिँड्नु। 3 हाफ लिएको चाउमिन पनि दह्रो पो छ त यो क्लास।
तिन हाफ भन्छ कत्रो धेरै।
अनि अब केटाकेटी नै आउने बेला भयो होला भनेर। ल ल यहाँ खाजा सार्दा बेला गइसक्यो। यहाँ छ अन्डा चाउमिन, यता छ मही, यता आमा के अँधेरो न अँधेरो आइरहन्छ।
आमा गर न, आमा आमा। लु यो मम्मी, लु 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 मम्मी, लु लु थापा त्यहाँ गिलासमा।
ल खाजा खायौँ है साथीहरू। यहाँ मही हेर्नु नि त्यहाँ खाएको। हजुर भयो भयो भयो। ल हामी चाहिँ खाइपी गरेर फेरि आफ्नै घर हिँड्दैछौँ आमा छोरा। अनि मम्मी पनि माथि साग टिप्नु पर्ने अरे। अनि नन्द नि अघि गइसकिहालेको रहेछ। अनि त्यही भएर चाहिँ खाजा खाइवरी चाहिँ हामी पनि झऱ्यौँ। फुलचुङ र म भएर नगर त्यसको लुगा हाल्नु नि कट्टु बोकेको त्यसले चाहिँ। अनि ल साथीहरू, यस्तै छ आजको भिडियो मेरो। साथीहरू यो देख्नु सक्ने हुनेछ, यो बजार लुगाको। मेरो छोरा लुगै छैन लुगै छैन भन्छ, हेर्नु त लुगा आमामामामा यो पैसाको हेर त। आज यसको रुम सारेको नि त, अब त्यता सामान राख्नुपर्ने छ अरू, त्यहाँबाट यता रुम बनाएको। अनि यो लुगाहरू पट्याउनु पर्यो भनेको हेर्नु न, कहाँदेखि सुरु गर्नु साथीहरू। आमामामा सोमबारे बजारमा यतिको नयाँ पनि पाउँछ कि पाउँदैन हो, अहिलेसम्म गएको छैन।
त्यो त धेरै सानो हुन्छ त्यो त कहिले कहिलेको छ।
अनि हेर्नु त्योभन्दा राम्रो राम्रो लुगाहरू यहाँ छ, आउनुहोस्। हुन्डी मुन्डी छ यहाँ झन् लुगा। अनि यस्तो यो पहिले पहिले गर्नु त यसको। अनि त्यही भएर अब यो सानो सानो लुगा छानेर अब यो अरू केटाकेटीले लगायो भने दिने हो। यो पेनहरू नयाँ छ हेर्नु न। अनि यहाँनिर हेर्नु न, यो पनि कपडाको पेन होइन, यो पनि सबै नयाँ छ। अनि यस्तो माया लाग्छ नि त फ्याल्नु त।
कहिलेको
अनि यहाँनिर अब यसो अरू केटाकेटीहरूले लगायो भने दिनुपर्ने हुन्छ। अनि मैले चाहिँ यहाँ छुट्याइदिँदैछु यसको लुगाहरू। अनि सोमबारे बजारमा नि गाइस यति राम्रो राम्रो नयाँ यति राम्रो त पाउँदैन नि होला सायद। हेर्नु न यस्तो छ, के गर्नु, उसको भाइले अब कहिले ठुलो हुन्छ र लाउनु, मकिसक्छ लुगै, अनि के गर्नु, त्यही भएर अब यो यसो केटाकेटीहरू अरू केटाकेटीलाई दिनुपर्ने हुन्छ।
ढुँडी बनाएको होला नि कपुर नराखेर।
यो पनि हुँदैन, ए यो त हुन्छ नि, यो पनि नयाँ हुन्छ।
हुँदैन।
यो कट्टुहरू चाहिँ,
बक्सर कहिले कहिलेको
यो कट्टु कि बक्सर भन्छ यसको, यो
यहाँ पुग्छ यहाँ।
नहुने नहुने, यो त हुन्छ होला होलीको बेस।
अस्तिको त हो नि। अब यो आउने होली खेल्नु छ।
यो सबै जाडोको एक ठाउँ, गर्मीको एक ठाउँ छुट्याउने।
त्यो त कहिलेको त्यो त
यो सर्ट पनि हुँदैन, हेर्नु गाइज।
कोर्टमा लगाउनु फेरि यो सर्ट होइन,
ए यो कोटमा लाउने सर्ट हो,
के के दाग लागेको छ
यो पनि हुँदैन। यिनीहरू सबै हुने लुगा हो।
भयो होला अब त।
यो त यहाँनिर रहेछ, लाउँदैनस् यो?
लाउनु तपाईँ।
यो म लाउँछु, यो नयाँ हो।
ओ फुलचुङ, ओइ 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 उजा ओइ
अब नकरा न लु।
ओइ फोरी तँलाई।
ल साथीहरू, यहाँनिर अब मैले पुरा लुगाको उयो गर्दै थिएँ, छोरा उठिगयो। अनि त्यो उठेपछि चाहिँ अब भिडियो बनाउनु दिँदैन रोएर। यस्तो छ साथीहरू, यसको यो लुगाहरू अब लाउनु हुने राख्छ, अब लाउनु नहुने चाहिँ केटाकेटीले लगायो भने दिने हो, राम्रै छ नि त। ल साथीहरू, अहिले चाहिँ फेरि भेट्नुपर्छ। अब चाहिँ घाम डुब्यो है, अब चाहिँ रात पर्न आँट्यो, अब चाहिँ 6 बज्न आँटिसक्यो, बल्लले शीतल भयो। अब फुलचुङ्गालाई एक सर डुलाउने हो फुलचुङ्गालाई, अनि चाहिँ खाना पकाउनु पर्ने हुन्छ। पत्ता टिप्ने बेला भइगएछ है फेरि। लु यो अस्ति डढिसकिसकेको छ को नि है, भोलितिरै हुन्छ जस्तो छ यो साग त। लिनु। अनि यहाँनिर साग अस्ति टिपेको हेर्नु न, कति छिटो यत्रो भइगएछ। यता मामले धेर नटिप्नु, एक मुठी मात्र छोड्नु, हिँड उता, हिँड उता अगाडि हिँड। अनि यहाँ केटाकेटीले के गर्नु, टिप्नु दिने भए पो मलाई यसले। हेर्नु ल हिँड उता, कति छिटो साग यत्रो भइगएछ। ओहो हो हो, अस्ति टिपेको साग हेर्नु त साथीहरू, कति छिटो यत्रो भएको। यहाँ अर्को ड्याङ, यता अर्को आङीले गोड्नु भएछ आज दिनभरि साग बिचरा बुढी मान्छेले। अनि म चाहिँ साग लानु भन्नुहुँदैछ, अनि एक मुठी लान आँटेको। ओह फुलचुङ्गे हेर्नु नि, फुलचुङ्गेले केही गर्नु दिँदैन, उसको दाजु भ्याएको छैन, मकैमा दबाई लाउनु पर्ने, भ्याएकै छैन हौ साथीहरू, के गर्नु। एक मुठी भयो आङ त्यहीँ राखिदिनु, म अहिले आउँछु। अनि यसलाई यहाँ डुलाइ हिँडेको नि, लु आइज। को को भन्दा हेर्नु, कुखुरा चाहिँ देख्नु हुँदैन यसलाई, फेरि धपाउँदैछ। यहाँ फेरि अर्को छिमेकीको घरमा आइपुग्यौँ है। आमा छोरा हिँड हिँड हिँड, को को धपाउँदै। यहाँनिर हेर्नु न फुल झपक्क छ, तर यहाँनिर यस्तो हरियो सर्प बस्छ भन्छ, यही चाहिँ डर। उफ झपक्कै भइरहेछ। ओहो हो हो, कति राम्रो देखिरहेछ यहाँ फुलहरू। म चाहिँ यहाँनिर भिडियो गाउँ वरिपरिको भिडियो गर्दै हिँड्दैछु साथीहरू। ओ फुलचुङ्गे त्यहाँ पुगिसकिसकेको कुदेर। अनि यस्तो छ हाम्रोतिरको गाउँहरू हेर्नु न, सबै अहिले त हरियाली भइरहेछ सबैतिर। अनि कहाँ गयो फुलचुङ? यो पनि छिमेकीहरूकै साग, मैले सबै अर्काकै साथीहरूको साग देखाइदिँदैछु है हजुरहरूलाई। आफ्नो चाहिँ सागभन्दा ठुलो त्यहाँनिर हिँड्दैछ, त्यसलाई हेर्नुपर्ने हुन्छ र साग गर्नु पाइएन। नजाऊ नजाऊ। अनि यहाँनिर ड्याममै अदुवा अदुवा रोप्नु भएको अरे, अदुवा माथि मकै, त्यता कोला, सबैले आफ्नो आफ्नो जग्गामा गरेको क्या। अनि त्यहाँ पर चाहिँ बहिनीले सागहरू लगाएको छ, भोलि पर्सि त्यहाँ साग टिप्नु गएको हजुरहरूलाई देखाउँछु म। अनि उता उता सबै खेती, यता सबै प्लटिङ गरेर आफ्नो आफ्नो जग्गाहरू छ। यस्तो छ। मेन हाइवे त्यहाँ छ, यो चाहिँ बिच बाटो। फेरि फुलचुङ्गे हेर्नु न, यस्तो छ साथीहरू। हजुरहरूलाई अल्छी लाग्छ होला नि मेरो भिडियो। अनि यस्तो छ, केही छैन है। अनि यहाँ हेर्नु न फर्सीको मुन्टा कस्तो मजाको ठस ठस परेको क्या, यो सुँगुरको मलले है यति साह्रो भएको होला। यहाँ हेर्नु न यस्तो मुन्टा ठस ठस परेको भए पो मिठो हुन्छ। मेरो त छैन राम्रो, यो चाहिँ छिमेकी बहिनीको हो, दामी छ मुन्टा चाहिँ हेर्नु न। हेर्नु त कस्तो मजाले यस्तो मुन्टा चाहिँ हुनुपर्छ क्या। फर्सीको मुन्टा भनेपछि चाहिँ यस्तो उसले सुँगुरको मल लगाएको छ नि त उयसमा, त्यसको जरामा। अनि त्यही भएर हेर्नु न कस्तो मजाले ठस ठस परेको हरियो मुन्टा हो। लु आमामा, आङीले यहाँ मेरो हेर्नु न मलाई एक मुठा टिपिदिनु भएछ। केटाकेटीहरू त्यहाँ खेल्दैछ, फुलचुङ्गे भन्ने केटा खेल्नै मान्दैन। साथीहरू अब चाहिँ भिडियो इन गर्नुपर्ने हुन्छ। अहिले चाहिँ रात परिसकिसक्यो, कति 7 बजिसक्यो होला, 7 बजिसक्यो होला। अनि त्यही भएर अब भिडियो इन गर्नु पर्यो। भिडियो इन गरेपछि चाहिँ हप्स पकाउनु पर्ने हुन्छ साथीहरू। आज ढिलो भयो खाना बनाउनु। यति भन्दै अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो चाहिँ अब त्यस्तो खासै केही छैन है साथीहरू, यस्तै आफ्नै घरभित्र अनि गाउँको आफ्नै गाउँको मात्र छ। अनि हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, साथ दिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई गाइज।